महाधिवेशनको मुखमा रवि लामिछानेलाई ठूलो राहत, सबै अदालतबाट गम्भीर अपराधका मुद्दा फिर्ता। काठमाडौँ जिल्ला अदालतबाट पनि फिर्ता भयो रवि विरुद्धको संगठित अपराधको अभियोग। राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनमा विदेशी पाहुना बोलाएन। रासोपाको विधानमा 1/3 केन्द्रीय सदस्य मनोनित हुने, केन्द्रीय समितिको आकार 151 सदस्य र सभापतिले 50 जना सदस्य मनोनित गर्न पाउने व्यवस्थाको प्रस्ताव। उद्घाटन सत्रमा प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने दुवैले सम्बोधन गर्ने। नागरिकका गुनासो, उजुरी तथा सुझावहरू संकलन गर्नका लागि गृह मन्त्रालयद्वारा हेलो गृह कल सेन्टरको सञ्चालन। अब नागरिकले toll free number, email, mobile र क्यूआर कोड मार्फत डाइरेक्ट गृह मन्त्रालयमा गुनासो पठाउन सक्ने। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले गर्यो सर्वोच्चको फैसलाको अवज्ञा। थप 21 उद्योगको बिजुली र पानीको लाइन काटियो। श्रम मन्त्रालयबाट स्वास्थ्य परीक्षण सिन्डिकेट सम्बन्धी छानबिन प्रतिवेदन गायब भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 दिनभित्र मिसिल बुझाउन काट्यो पत्र। उच्च अदालत पाटनले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई ब्याङ्किङ कसुर मुद्दामा पूर्वपक्षका लागि पठायो थुनामा। राजधानी छपाईमा अनियमितता गरेको कसुरमा पक्राउ परेका तीर्थराज अर्यालसहित 4 जना विरुद्ध अनुसन्धान गर्न विशेष अदालतले म्याद थपको अनुमति दियो। झलनाथ खनाललाई माधव नेपालको जवाफ, नकारात्मक प्रचारले होइन, महाधिवेशनले मात्रै पार्टीको दिशा तय गर्नेछ। झलनाथलाई इंगित गर्दै प्रचण्डले पनि भन्नुभयो, पार्टीभित्र भ्रम र निराश फैलाउने प्रयास नगर्नुस्। कानून निर्माणबारे मन्त्रालयगत छलफल सकियो, छिट्टै मस्यौदा बनाउन मन्त्री सोभिता गौतमको आग्रह। एक दशकसम्म प्रवाह भएको कृषि तथा पशुपक्षी अनुदानको छानबिन गर्न सरकारद्वारा 5 सदस्यीय कार्यदल गठन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई, शासन गर्ने राजा खोजेका छैनौं, सक्रिय राजा खोज्नेसँग सिद्धान्त नमिल्न सक्छ। भारतको पटनामा बन्धक बनाइएका 900 नेपालीको तत्काल उद्धार गर्न सरकारसँग हर्कराज साम्पाङको माग। हल प्रयोग गरे बापत चितवन उद्योग संघलाई 13,50,000 बुझाउँदै रासोपा। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीको निवासमा छापा। उक्त घटनाले निम्त्यायो विवाद, प्रशासनले भन्यो फरार अभियुक्तको खोजी थियो। पाथिबारा केबलकार विवाद समाधान खोज्न प्रधानमन्त्री बालेन शाहका सामाजिक विकास विज्ञ विश्व राईको संयोजकत्वमा कार्यदल गठन। वर्षायाम सुरु भएसँगै नेपालले भारत र बंगलादेशमा दैनिक करिब 650 मेगावाट विद्युत निर्यात गर्न थाल्यो। सरकारी विज्ञापन सम्बन्धी निर्णय सच्याउन माग गर्दै पत्रकार महासंघले काठमाडौँमा गर्यो प्रदर्शन। कपाल उमार्ने, मृगौला सफा गर्ने जस्ता दावी गरिने विज्ञापनहरू सरकारको मुख्य निगरानीमा। भ्रामक विज्ञापनहरू नियन्त्रणका लागि काम भइरहेको विज्ञापन बोर्डका अधिकारीहरूको भनाई। कक्षा 12 को नतिजामा उल्लेख्य सुधार, उच्च जीपीए ल्याउने अझै पनि कम। यस वर्षको नियमिततर्फ 69.75% विद्यार्थी उत्तीर्ण। मौका परीक्षा अब साउन 2 र 3 गते सञ्चालन हुने। भन्सारमा गाडी नै ढुवानी नभई जाँचपाँच गरेको देखिएपछि रसुवा भन्सारका 13 कर्मचारी निलम्बित। गाडी आयात गर्ने कम्पनीहरू छानबिनमा। विराटनगर महानगरमा घर निर्माणमा कडाई, नाला जाम र सडक क्षति रोक्न 7 बुँदे मापदण्ड अनिवार्य। कोशी अस्पतालको जग्गा अतिक्रमण गरेर निर्माण गरेको संरचना हटाउन 15 दिने सूचना जारी। नेपाल भित्रियो मनसुन, कोशी प्रदेशबाट औपचारिक सुरुवात। वीरगञ्ज मुख्य सडकका बाँकी संरचना हटाउन आइतबारदेखि फेरि डोजर चल्ने। युरोपका विभिन्न देश पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 3 जना प्रहरी नियन्त्रणमा। विदेश खबरमा पाकिस्तानद्वारा अफगानिस्तानमा आक्रमण गरेको आरोप अस्वीकार। इजरायल र हिजबुल्लाह युद्ध विरामका लागि सहमत। जापानको राजधानी टोकियोमा रहेको टोकियो विद्यालयमा आगलागी, 300 जनाको सुरक्षित उद्धार। र खेल समाचारमा 10औं राष्ट्रिय खुल्ला महिला बास्केटबलको उपाधि बुढानीलकण्ठलाई र इन्डोनेसियाको बालीमा भएको 22औं एसियाली कराते प्रतियोगितामा एरिकालाई काँस्य पदक। यी हुन् आजका मुख्य मुख्य समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार 6 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुन महिनाको 20 तारिक 2026 जेठ शुक्ल षष्ठी तिथि। आज भोटो जात्रा काठमाडौँ उपत्यकाभित्र मनाइँदैछ र काठमाडौँ उपत्यकामा बिदा पनि दिएको छ। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम अवश्य पनि लेख्नुहोला। साथै तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। पहिलो महाधिवेशनमा होमिनु अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सबै अदालतबाट राहत मिलेको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका रासोपाको पहिलो महाधिवेशनबाट फेरि सभापतिमा दोहोरिन लाग्नुभएका बेला सबै अदालतबाट सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोपबाट लामिछानेले उन्मुक्ति पाउनु भएको हो। काठमाडौँ जिल्ला अदालतले संगठित अपराधको अभियोग फिर्ता लिन आदेश दिएसँगै उहाँ सबै अदालतबाट करिब तनावमुक्त हुनुभएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आत्मदेव जोशीको इजलासले लामिछाने विरुद्ध स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जोडिएको संगठित अपराधको अभियोग हटाउन आदेश जारी गरेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रथम महाधिवेशन विदेश स्थित दलहरूलाई आमन्त्रण गरेको छैन। आइतबारदेखि मंगलबारसम्म चितवनमा हुने प्रथम महाधिवेशनमा अन्तर्राष्ट्रिय स्तरका कुनै पनि दललाई आमन्त्रण गरिएको छैन। सहमहामन्त्री विपिन आचार्यका अनुसार रासोपाको महाधिवेशनका लागि शुभेच्छुकका लागि पत्राचार गरिए पनि तर भौतिक रूपमा उपस्थित हुने गरी निमन्त्रणा भने गरिएको छैन। महाधिवेशन गर्दा विदेश स्थित मित्र पार्टीहरूलाई आमन्त्रण गर्ने र ती पार्टीले प्रतिनिधि पठाएर शुभकामना व्यक्त गर्ने प्रचलन अन्य दलमा रहेको छ। देशभित्र रहेका दलका प्रमुख नेताहरूलाई भने विशेष अतिथिका रूपमा रासोपाले आमन्त्रण गरेको छ। तर कांग्रेसका सभापति गगन थापा शुभकामनाका लागि महाधिवेशनमा जाने नजाने निर्णय गरिसक्नु भएको छैन। सभापति थापाका सचिवालयका एक सदस्यले रासोपामा महाधिवेशनमा जाने विषयमा टुङ्गो नलागिसकेको जानकारी दिनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओली रासोपाको महाधिवेशनमा शुभकामना मन्तव्यका लागि नजाने स्वकीय सचिव निरूपालले जानकारी दिनुभएको छ। त्यसै नेकपाका अध्यक्ष प्रचण्ड स्वास्थ्यमा अनुकूल रहे आफै जाने हुनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन रासोपाको महाधिवेशनमा शुभकामना दिन जाने हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापतिले केन्द्रीय समितिमा मनोनित गर्न पाउने संख्या बढाएर विधान संशोधनको तयारी गरेको छ। महामन्त्री विपिन आचार्य नेतृत्वमा रहेको विधान मस्यौदा समितिले प्रस्ताव गरेको संख्या भन्दा पनि बढी हुने गरी केन्द्रीय समितिमा सभापतिले मनोनित गर्ने सदस्य संख्या थप गर्ने गरी सचिवालय बैठकमा छलफल भएको छ। विधानको चौथो संशोधनका लागि गठित मस्यौदा समितिले 136 सदस्य केन्द्रीय समिति बनाउने गरी मस्यौदा तयार गरेको थियो। आचार्य नेतृत्वको 5 सदस्य समितिमा नेताहरू गणेश पराजुली, प्रकाश चन्द्र परियार, डाक्टर चन्दा कार्की र सुशान्त वैदिक सदस्य रहनु भएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार अब रासोपाको केन्द्रीय समिति 151 सदस्यको हुनेछ। सभापतिले 50 जना केन्द्रीय सदस्य मनोनित गर्न सक्ने गरी व्यवस्था पनि गरिएको छ। संशोधन हुनुअघि 22 जना केन्द्रीय सदस्यमा सभापतिलाई मनोनित गर्ने अधिकार रहेको थियो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन 7 गतेबाट हुँदै गर्दा उद्घाटन सत्रमा प्रधानमन्त्री एवं रासोपा वरिष्ठ नेता बालेन्द्र शाह पनि उपस्थित हुनुहुनेछ। उद्घाटन सत्रमा वरिष्ठ नेता बालेन्द्र शाहले सम्बोधन गर्ने कार्यसूची रहेको छ। त्यस्तै पार्टीका सभापति रवि लामिछानेले पनि उद्घाटन सत्रमा आफ्नो सम्बोधन गर्नुहुनेछ। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र सभापति रवि लामिछाने दुवैले महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने कार्यसूची रहेको आयोजकले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन र पार्टीको पहिलो महाधिवेशनमा सहभागी हुँदैनन् भन्ने हल्ला फैलिए पनि सचिवालय उपस्थित भएर सम्बोधन गर्ने कार्यसूची रहेको जानकारी दिनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा वरिष्ठ नेतामा स्वत बालेन्द्र शाह मनोनित हुनुहुनेछ। सरकारले नागरिकका गुनासो सुन्नका लागि हेलो गृह कल सेन्टर सञ्चालनमा ल्याएको छ। गृह मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित गुनासो, उजुरी तथा सुझाव संकलन गरी मन्त्रालयको कार्य सम्पादनलाई थप प्रभावकारी, पारदर्शी तथा चुस्त बनाउन कल सेन्टर सञ्चालनमा ल्याइएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयको गुनासो व्यवस्थापन शाखा मार्फत कल सेन्टर सञ्चालन हुनेछ। Toll free number, email, mobile र क्यूआर मार्फत गुनासो तथा सुझावहरू अब कल सेन्टरमा पठाउन सकिने गृह मन्त्रालयले जानकारी दिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले हालेको पुनरावलोकन निवेदन सर्वोच्च अदालतले खारेज गरे पनि लिमिटेडले त्यसको कार्यान्वयन गर्नुको सट्टा तेस्रो दिन पनि 21 उद्योगको बिजुली र पानीको लाइन काटेको छ। देशभरि विभिन्न औद्योगिक क्षेत्र सञ्चालन गर्दै आएको व्यवस्थापन लिमिटेडले जग्गा भाडा विवादमा उद्योगहरूको पानी र बिजुलीको लाइन काटिरहेको छ। सर्वोच्च अदालतले 2079 सालपछि मात्रै बढेको भाडा असुल गर्न पाउने फैसला गरे पनि लिमिटेडले भने 2075 सालदेखि केही भाडा तिर्न भन्दै उद्योगहरूलाई दबाब दिइरहेको छ। सर्वोच्चले गरेको फैसला विरुद्ध लिमिटेडले पुनरावलोकन निवेदन दिएको थियो, तर बिहिबार उसको निवेदन सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। सर्वोच्चको फैसलापछि अब लिमिटेडले 2079 पछिको मात्रै बढेको भाडा उठाउन पाउँछ, तर सर्वोच्चको फैसला अनुरूप भाडा विवाद सच्याउनुको सट्टा उल्टै लाइन काट्ने क्रमलाई निरन्तरता दिएको नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघ अध्यक्ष एजाज अहमदले बताउनु भएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयबाट छानबिन प्रतिवेदन गायब भएको घटनाबारे चासो राख्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पत्र काटेको छ। वैदेशिक रोजगारीमा विदेश जाने श्रमिकहरूको स्वास्थ्य परीक्षणमा सिन्डिकेट खडा गरेर रकम असुल गरिएको विषयको अध्ययन प्रतिवेदन र मिसिल श्रम मन्त्रालयबाट गायब भएको थियो। मन्त्रालयमा बुझाएको प्रतिवेदन गायब भएको विषय सार्वजनिक भएपछि यसबारे चासो राख्दै अख्तियारले पत्र काटेको हो। चलानी नम्बर 58312 को पत्र मार्फत छानबिन समितिको सम्पूर्ण डकुमेन्ट तथा मिसिल 7 दिनभित्र उपलब्ध गराउने भनिएको अख्तियार स्रोतले जानकारी दिएको छ। मन्त्रालयमा बुझाइएको फाइल आफ्नो अधिकार दुरुपयोग गरी मन्त्रालयका कर्मचारी तथा सम्बन्धित व्यक्तिबाट गायब पारिएको हुन सक्ने भएकाले अख्तियारले यसबारे चासो राखेको हो। आफ्नो जिम्मामा रहेको फाइल गायब पार्नु पनि अधिकारको दुरुपयोग हो। यसबारे के कसो भएको हामीले बुझ्ने काम सुरु गरेका छौं, अख्तियार स्रोतले भनेको छ। यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले स्वास्थ्य परीक्षणको सिन्डिकेटबारे छानबिन गरेर कार्यदलले तयार पारेको अध्ययन प्रतिवेदन र त्यससम्बन्धी मिसिल पटक पटक माग गरेको थियो, तर सक्कल कपी भने पाउन सकेको छैन। मन्त्रालयका उपसचिव उपेन्द्र पौडेल सम्मिलित कार्यदलले छानबिन गरेर प्रतिवेदन बुझाएको लामो समयसम्म थन्किएपछि यसबारे चासो देखाउँदै प्रधानमन्त्रीको कार्यालयले अनुसन्धान गर्न निर्देशन समेत दिइसकेको छ। राहदानी छपाई सम्बन्धी कार्यमा अनियमितता गरेको कसुरमा अनुसन्धानका लागि पक्राउ परेका तीर्थराज अर्याल सहित 4 जना विरुद्ध 4 दिन म्याद थपका लागि विशेष अदालतले अनुमति दिएको छ। विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले उनीहरूमाथि अनुसन्धानका लागि दोस्रो पटक 5 दिनको म्याद थपको अनुमति दिएको हो। प्रतिवादीहरूमा तीर्थराज अर्याल, सुनिल कुमार केसी, तुलसी प्रसाद आचार्य र मणिन्द्र मल्ल विरुद्ध म्याद थप भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक अर्याललाई असार 2 गते पक्राउ गरेको थियो। ई पासपोर्ट खरिद प्रक्रियामा भेरिएसन आदेशको दुरुपयोग गरी राज्यलाई आर्थिक भार पारेको आरोप लाग्दै आएको थियो। प्रतिस्पर्धात्मक टेन्डर नगरी पुरानै आपूर्तिकर्तासँग सम्झौता थप्दा राज्यलाई घाटा परेको कुरा उठ्दै आएको थियो। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नीति र नेतृत्व कमजोर बनाउने उद्देश्यसहित केही गतिविधि भइरहेको भन्दै त्यसप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा डिजिटल माध्यमबाट पार्टी सदस्यता नवीकरण अभियानको शुभारम्भ गर्दै उहाँले पार्टीभित्र निराशा र भ्रम फैलाउने प्रयास भइरहेको बताउनुभयो। वरिष्ठ नेता झलनाथ खनालको 36 बुँदे आरोपपत्र इंगित प्रचण्डको असन्तुष्टि भए पनि उहाँले प्रत्यक्ष रूपमा कसैको नाम भने उल्लेख गर्नु भएन। प्रचण्डले पार्टीभित्रका केही व्यक्तिहरू जानेर वा नजानेर साम्राज्यवादी तथा प्रतिवादी प्रक्रियावादी शक्तिको योजनालाई सहयोग पुग्ने गरी गतिविधि गरिरहेको बताउनुभयो। यस्ता गतिविधिले पार्टी एकता र वामपन्थी आन्दोलनलाई कमजोर बनाउने उहाँको भनाइरहेको थियो। यसैबीच नेकपा सहसंयोजक माधव नेपालले पार्टीलाई महाधिवेशन केन्द्रित बनाएर नयाँ चरणमा अघि बढाउन पार्टीलाई निर्देशन दिनुभएको छ। पार्टी मुख्यालयमा आयोजित कार्यक्रममा उहाँले आगामी महाधिवेशनलाई संगठन सुदृढीकरण र नयाँ राजनीतिक दिशाको आधारमा लिनुपर्ने बताउनु भएको छ। महाधिवेशनपछि पार्टी नयाँ ढंगले अघि बढ्ने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। त्यसै यस क्रममा उहाँले पार्टीभित्र भइरहेको आलोचना र नकारात्मक प्रचारप्रति संकेत गर्दै व्यक्तिहरूले भ्रम सृजना गर्न प्रयास गरिरहेको टिप्पणी गर्नुभयो। नेता झलनाथ खनालतर्फ संकेत गर्दै नेता नेपालले भन्नुभयो, कोही कोही मान्छेहरू नकारात्मक प्रचार गरेर हिँडिरहेका छन्, तर हामीले सबै कुरा बुझिरहेका छौं। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले आगामी आर्थिक वर्षमा संसदमा पठाउने विधेयकहरूबारे मन्त्रालयगत छलफल सकाएको छ। कानून मन्त्री सोभिता गौतमले विभिन्न मन्त्रालयका मन्त्री, सचिव एवं अन्य कर्मचारीहरूसँग दैनिक छलफल गर्नुभएको थियो। संसदमा पठाउने कानूनबारे मन्त्रालयले कसरी गरिरहेको छ र कस्ता विधेयकको प्राथमिकीकरणमा राखेको छ भन्ने बारे मन्त्री गौतमले छलफल गर्नुभएको थियो। विधायन ऐन अनुसार हरेक वर्ष असार मसान्तभित्र संघीय संसदमा पेश गर्ने विधेयकहरूको प्राथमिकता सहितको सूची तयार गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। यसका लागि सम्बन्धित मन्त्रालयले वार्षिक कार्यतालिकाको रूपमा विधेयकको सूची कानून मन्त्रालयमा पेश गर्नुपर्छ। विधेयकहरू संसदमा पुग्न अघि ध्यान दिनुपर्ने विषय र कसरी जनमैत्री कानून निर्माण गरेर सेवा सुविधालाई चुस्त बनाउन सकिन्छ भनेर मन्त्री गौतमले छुट्टा छुट्टै छलफल गर्नुभएको थियो। एक दशकसम्म प्रवाह भएको कृषि तथा पशुपक्षी अनुदानको छानबिन गर्न 5 सदस्यीय कार्यदल गठन भएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले आर्थिक वर्ष 2072-73 देखि हालसम्म प्रवाह भएको कृषि तथा पशुपक्षी अनुदानको छानबिन गर्न 5 सदस्यीय कार्यदल गठन गर्नुभएको हो। सहसचिव बद्री प्रसाद दाहालको संयोजकत्वमा गठित कार्यदललाई 6 महिनाभित्र विस्तृत प्रतिवेदन मन्त्रालय समक्ष पेश गर्ने समयसीमा दिइएको छ। कार्यदलले पुराना प्रतिवेदनको पुनरावलोकन गर्दै अनुदान दुरुपयोगको अवस्था लेखाजोखा गरी सुधारका लागि उपयुक्त कदम चाल्न सिफारिस गरिएको छ। नेपालको कुल गृहस्थ उत्पादनमा करिब 25% योगदान रहेको कृषि र पशुपक्षी क्षेत्रमा सरकारले कृषि उत्पादन वृद्धि र व्यावसायिक कृषिका लागि वर्षेनी विभिन्न अनुदान कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विगतका वर्षहरूमा अनुदान रकम वास्तविक तथा सीमान्तकृत किसानसम्म पुग्न नसकेको र अनुगमन कमजोर भएको भन्दै प्रभावकारितामाथि आरोप लाग्दै आएको छ। कार्यदलको कार्यदेशमा पुराना प्रतिवेदन समेत पुनरावलोकन गरी अनुदान दुरुपयोग भएको भुक्तानको पहिचान गर्ने यस विषयमा समावेश गरिएको छ। प्रभावकारी देखिएका प्रणालीका हकमा असल अभ्यासको उदाहरणसहित ग्याप एनालाइसिस गरी आवश्यक सिफारिस गर्ने र अनुदान दुरुपयोग अवस्था लेखाजोखा गरी सुधारका लागि उपयुक्त कदम चाल्न सिफारिस गर्ने कार्यदेश पनि कार्यदललाई दिइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले अब जसरी पनि नेपालका कम्युनिस्ट एक बनाउने दावी गर्नुभएको छ। नेकपा केन्द्रीय कार्यालय पेरिस डाँडामा बाहिरिने क्रममा संचारकर्मीसँग कुराकानी गर्दै गौतमले यस्तो बताउनुभयो। जे गर्दा सबैलाई मिलाउन सकिन्छ त्यही गर्ने हो, गरिन्छ र पार्टी बनाइन्छ, गौतमले भन्नुभएको छ। आगामी निर्वाचन कम्युनिस्ट पार्टीले नै जित्ने पनि उहाँले दावी गर्नुभएको छ। अब निर्वाचन कम्युनिस्ट पार्टी नेतृत्वको निर्वाचन हुन्छ, उहाँले भन्नुभयो। अब हामी समाजवाद निर्माण गरेर देखाउँछौं र आगामी 10 वर्षभित्रमा हाम्रो देशलाई विकसित देशको दाँजोमा पुर्याउँछौं, उहाँले भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्रकै केही नेता राज संस्था र हिन्दू राष्ट्रको मुद्दा तुहाउन लागेको आरोप लगाउनु भएको छ। काठमाडौँमा सुरु भएको राप्रपाको केन्द्रीय समिति बैठकमा अध्यक्ष लिङ्गदेनले यस्तो बताउनुभयो। कठिनतम दिनमा राज संस्थाको पक्षमा उभियौं, हिन्दू राष्ट्रको पक्षमा उभियौं, भ्रष्टाचार विरुद्ध उभियौं, हाम्रो निष्ठामा प्रश्न उठाउने लिङ्गदेनले प्रश्न गर्दै भन्नुभयो, हो हामी ती हाम्रा केही साथीभन्दा के कुरामा फरक छौं भने हामीले राज संस्थाबारे उठाएको कुरा हाम्रो कुनै पनि स्वार्थसँग गाँसिएको छैन। आफूले खोजेको संस्था संवैधानिक रहेको उहाँले बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, हामीले खोजेको राज शासन गर्ने राजा होइन, अभिभावकीय संस्था हो। त्यसकारण उहाँले खोज्नु भएको सक्रिय राजा र शासन गर्ने राजाको मुद्दा फरक हुने बताउनु भएको छ। राप्रपा न हिजो न आज न भविष्यमा आफ्नो सिद्धान्तबाट विचलित नहुने र अझै सशक्त ढंगले अघि बढ्ने उहाँले बताउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले भारतको पटनामा 900 जना नेपाली बन्धक बनाइएको सूचना प्राप्त भएको भन्दै उनीहरूको तत्काल उद्धार गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद साम्पाङले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेटवर्किङ व्यवसायको प्रलोभनमा परी पटनामा बन्धक बनाइएको सूचना प्राप्त भएको भन्दै उनीहरूको उद्धारका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। पटनामा रहेका उनीहरूको मोबाइल फोन जफत गरी कुटपिट गर्ने र नियन्त्रणमा राख्ने काम भइरहेको भन्दै उहाँले तत्काल उद्धारका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। सोही प्रकरणमा संलग्न भएको आरोपमा सोल्टी होटलबाट पक्राउ परेका इटहरी निवासी ईश्वर ढकालमाथि कारवाही अघि बढाउन र पीडितको उद्धारमा सक्रियता देखाउन उहाँले सम्बन्धित मन्त्रालयसँग माग गर्नुभएको छ। स्वदेशी श्रम शक्ति विदेश पलायन भइरहेको प्रति चिन्ता व्यक्त गर्दै उहाँले सरकारलाई ठोस योजना ल्याउन सुझाव दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनको बन्द सत्रका लागि प्रयोग हुने चितवन उद्योग संघको हलको 13,50,000 भाडा लाग्ने भएको छ। चितवन उद्योग संघको नियम अनुसार प्रतिदिनको 4,50,000का दरले भाडा बुझाउन रासोपासँग सम्झौता भएको संघका अध्यक्ष मदन घिमिरेले बताउनु भएको छ। संघको आफ्नै नियमावली छ। प्रति हलको दिनको 1,50,000 शुल्क लाग्दछ। उहाँले भन्नुभयो, 3वटा हल प्रयोग गर्दा उहाँहरूले दैनिक 4,50,000 शुल्क तिर्नुहुन्छ। घिमिरेले कार्यक्रम गर्दाको पहिलो दिन र अन्तिम दिनको शुल्क आधा लाग्ने बताउनुभयो। रासोपाले 8 र 9 गतेका लागि पुरै दिनको भाडा तिर्नुपर्नेछ भने 7 र 10 गतेका लागि आधा आधा शुल्क लाग्नेछ। यदि महाधिवेशन लम्बिँदै गएमा प्रतिदिन शुल्क थपिँदै जाने उहाँले बताउनुभयो। रासोपाको महाधिवेशन यही असार 7 देखि 9 गतेसम्म चितवनमा हुँदैछ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीको विराटनगरस्थित सरकारी निवासमा राति प्रहरी टोली पुगेको घटनाले विवाद निम्त्याएको छ। मन्त्रीको सचिवालयले निवासमा छापा मारिरहेको दावी गरेको छ भने प्रहरी र स्थानीय प्रशासनले फरार अभियुक्तको खोजीका क्रममा टोली उक्त क्षेत्रमा पुगेको बताएका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले मन्त्रीको आवासलाई लक्षित गरेर प्रहरी परिचालन नगरिएको बताउनुभयो। उहाँका अनुसार ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दाका एक फरार अभियुक्त उक्त क्षेत्रमा लुकेको सूचनाका आधारमा प्रहरी टोली परिचालन गरेको थियो। फरार अभियुक्त त्यहाँ लुकेको छ भन्ने सूचनाका आधारमा प्रहरी गएको रहेछ। कटेलले भन्नुभयो, मन्त्रीको क्वार्टर भनेर नभई शंकास्पद व्यक्ति त्यहाँ बसेको हुन सक्ने जानकारीका आधारमा खोजी गरिएको हो। तर यस क्रममा संचार र समन्वयमा केही कमजोरी देखियो। मन्त्रीका प्रमुख स्वकीय सचिव केदार दाहालले भने घटना हुँदा मन्त्री पराजुली विपद सम्बन्धी कार्यक्रममा सहभागी हुने धनकुटामा रहेको बताउनुभयो। जेनजी आन्दोलनको क्रममा जलाइएको बानेश्वर प्रहरी वृत्तको भवन मर्मत सम्भार तथा पुनर्स्थापना समितिले पुनर्स्थापना गरी हस्तान्तरण गरेको छ। झण्डै 1 करोड 50 लाख रुपियाँको लागतमा भवनको मर्मत सम्भार र पुनर्स्थापना गरिएको समितिले जनाएको छ। पुनर्स्थापित भवनको उद्घाटन तथा हस्तान्तरण कार्यक्रममा प्रहरी महानिरीक्षक दानबहादुर कार्की, प्रतिनिधि सभा सदस्य रन्जु दर्शना, सुनिल केसी लगायत उच्च पदस्थ अधिकारी र स्थानीय जनप्रतिनिधिको उपस्थिति रहेको थियो। सरकारले ताप्लेजुङको ऐतिहासिक धर्म धार्मिक क्षेत्र पाथिभरा मुकुमलुङमा निर्माण हुन लागेको केबल कारका कारण लामो समयदेखि उत्पन्न विवाद र समस्या समाधानका लागि कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव स्तरको निर्णय अनुसार प्रधानमन्त्री बालेन्द्र शाहका सामाजिक विकास विज्ञ विश्व राईको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले बताउनु भएको छ। कार्यदललाई पाथिभरा मन्दिर क्षेत्र केबल कार निर्माण सम्बन्धमा लामो समयदेखि देखिएका विवाद तथा समस्या पहिचान गरी सोको अध्ययनका लागि 15 दिनभित्र सुझाव पेश गर्न समयसीमा तोकिएको छ। सबै सरोकारवाला पक्षलाई समेटेर बनाइएको उक्त 7 सदस्यीय कार्यदलमा संयोजक राई सहित पूर्वाधार विकास मन्त्रालयका senior divisional engineer cable car निर्माणप्रति असहमति जनाउँदै पक्षका प्रतिनिधि पाथिभरा क्षेत्र विकास समितिको प्रतिनिधित्व सदस्य रहेका छन्। साथै केबल कार निर्माण र कम्पनीका प्रतिनिधि गृह मन्त्रालयका उपसचिव र प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयका स्वकीय सचिव कार्यदलमा सदस्य रहेका छन्। वर्षा लागेसँगै नेपालले भारत र बंगलादेशमा विद्युत निर्यात गर्न थालेको छ। चैत वैशाखदेखि नै थोरै परिमाणमा निर्यात हुन सुरु भएकामा वर्षायाम लागेसँगै भने निर्यातमा वृद्धि हुन थालेको छ। जुन 15 देखि नोभेम्बर 15 सम्म 5 महिना बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्न 2081 कार्तिक 30 मा अनुमति पाएको थियो। त्यसै भारतले नेपाललाई निर्यातका निम्ति दिएको अनुमति 1165 मेगावाट रहेको छ। उक्त अनुमति अनुसार भारतमा पनि जुन 15 देखि थप विद्युत निर्यात सुरु भएको प्राधिकरणले जनाएको छ। जेठ 31 गते अर्थात् जुन 15 देखि नेपालबाट भारततर्फ पनि विद्युत निर्यात उल्लेख्य रूपमा बढेको छ। हाल नेपालले भारत र बंगलादेश गरी दैनिक करिब 650 मेगावाटसम्म विद्युत निर्यात गरिरहेको प्राधिकरणले जानकारी दिएको छ। सरकारी सञ्चार माध्यममा मात्र सरकारी सूचना प्रकाशन र प्रसारण गर्ने निर्णय सच्याउनु पर्ने भन्दै नेपाल पत्रकार महासंघले काठमाडौँमा र्याली निकालेको छ। सूचना र विज्ञापन सम्बन्धी विभेदकारी र स्वेच्छाचारी सरकारी निर्णय खारेजीको माग गर्दै आन्दोलनरत पत्रकार महासंघले पेशागत संगठन र सरोकारवाला सहित काठमाडौँमा वृहत ऐक्यबद्धता र्यालीको आयोजना गरेको हो। महासंघले प्रेसको संवैधानिक हकको रक्षाका साथै संसदबाटै सर्वपक्षीय कार्यदल गठन गरी संविधान संशोधनको पहल र निर्वाध सूचना उपभोगको सुनिश्चितता हुनुपर्ने समेत माग राखेको छ। विधिको शासन, नागरिक सर्वोच्चता र पेशागत तथा ट्रेड युनियन अधिकारको रक्षाका लागि शान्ति र लोकतन्त्रका लागि पेशागत सञ्जाल पापट समेत सहभागी भएर महासंघको आन्दोलनमा ऐक्यबद्धता जनाएको हो। ऐक्यबद्धता र्यालीमा सहभागीहरूले सञ्चार माध्यममाथिको आर्थिक नाकाबन्दी फिर्ता गर, प्राज्ञिक स्वतन्त्रतामा हस्तक्षेप बन्द गर, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। सामाजिक सञ्जालहरू मार्फत गरिने खास गरी औषधि उपचार सम्बन्धी भ्रामक विज्ञापनहरू नियन्त्रणका लागि काम भइरहेको विज्ञापन बोर्डका अधिकारीहरूले बताएका छन्। उपभोक्ताहरूको उजुरी र बोर्ड आफैले नियमन गरी त्यस्ता विज्ञापनहरूमाथि निगरानी गरिरहेको एक अधिकारीले बताउनु भएको छ। खास गरी औषधि सम्बन्धी भ्रामक विज्ञापनहरूका विषयमा उजुरीहरू पाइएको भन्दै बोर्डले त्यस्ता विज्ञापनहरूबारे एउटा सूचना मार्फत सचेत पनि गराइसकेको छ। खास गरी कपाल उमार्ने, मृगौला सफा गर्ने जस्ता दावी गरिने सरकारको निगरानीमा रहेको छ। सामाजिक सञ्जालका प्लेटफर्महरू मार्फत हुने गरेका अनाधिकृत विज्ञापनहरूमा विश्वास नगर्न पनि उपभोक्ताहरूलाई अधिकारीहरूले अनुरोध गरेका छन्। सरोकारवाला निकायका सिफारिसका आधारमा कानून विपरीतका सामग्री ब्लक गर्ने, वेबसाइट अथवा एप बन्द गर्ने काम आफूहरूले गर्ने गरेको नेपाल दूरसञ्चार प्राधिकरणका एक अधिकारीले बताउनु भएको छ। जनस्वास्थ्यमा असर पार्ने खालका विशेष गरी औषधि सम्बन्धी विज्ञापनबारे सर्वसाधारणमा थप सचेतना फैलाउनु पर्नेमा बोर्डका एक भूतपूर्व प्रमुखले जोड दिनुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो सार्वजनिक गरेको 2083 सालको कक्षा 12 को नतिजामा उत्तीर्ण दर उल्लेख्य रूपमा सुधार भएको देखिएको छ। यस वर्ष नियमिततर्फ 69.75% विद्यार्थी उत्तीर्ण भएका छन्, जुन गत वर्षको तुलनामा 8.58%ले बढी हो। गत वैशाख 14 गतेदेखि 27 गतेसम्म सञ्चालन भएको परीक्षामा नियमिततर्फ कुल 3,32,241 विद्यार्थी सहभागी भएका थिए। तीमध्ये 2,31,770 विद्यार्थीले सबै विषयमा ग्रेड प्राप्त गर्दै उत्तीर्ण बनेका छन्। अघिल्लो वर्ष कक्षा 12 को उत्तीर्ण दर 61.17% रहेको थियो। बोर्डका सदस्य सचिव जङ्गबहादुर अर्यालका अनुसार पछिल्ला केही वर्ष यता परीक्षा प्रणालीमा गरिएको सुधार र न्यूनतम उत्तीर्णाङ्क 35% कायम गरिएपछि विद्यार्थी र शिक्षक दुवैको जिम्मेवारी बढेको छ। उहाँका अनुसार शिक्षकले नियमित रूपमा पढाउन थालेका छन् भने विद्यार्थी पनि अध्ययनप्रति गम्भीर बन्न थालेपछि नतिजामा सुधार देखिएको हो। यद्यपि उच्च जीपीए ल्याउने विद्यार्थीको संख्या भने अझै पनि सीमित देखिएको छ। यस वर्ष 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थीलाई 17,786 रहेका छन् भने 3.21% देखि 3.60 जीपीए ल्याउने विद्यार्थी संख्या 64,821 पुगेको छ। सबैभन्दा धेरै विद्यार्थी 2.81 देखि 3.20 जीपीए समूहमा परेका छन्, जसको संख्या 94,249 रहेको छ। र नन ग्रेडेड अर्थात् एनजी प्राप्त गरेका विद्यार्थीका लागि मौका अर्थात् पूरक परीक्षाको समय तालिका पनि सार्वजनिक भइसकेको छ। मौका परीक्षा आउँदो साउन 2 र 3 गते बिहान 11 देखि दिउँसो 2 बजेसम्म सञ्चालन हुनेछ। साउन 2 गते अनिवार्य अंग्रेजी एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीको सबै र दुई विषयमा परीक्षा दिनेका लागि सानो कोड नम्बर भएको विषयको परीक्षा कोड हुनेछ। त्यस्तै साउन 3 गते दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयमध्ये ठूलो कोड नम्बर भएको विषयको परीक्षा सञ्चालन हुनेछ। सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम वा त्योभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा एनजी प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा त्योभन्दा पनि माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा अनुपस्थित भएका परीक्षार्थी यो परीक्षामा सामेल हुन पाउनेछन्। ग्रेड वृद्धि परीक्षामा सहभागी हुन विद्यार्थीले यही असार 19 गतेभित्र 800 रुपैयाँ शुल्क बोर्डको खातामा बुझाइसक्नु पर्नेछ। भन्सार विभागले रसुवा भन्सारका तत्कालीन प्रमुख तुलसी प्रसाद भट्टराई सहित 13 कर्मचारीलाई निलम्बन गरेको छ। भन्सारमा गाडी नै ढुवानी नभई जाँचपास गरेको देखिएपछि कर्मचारीलाई निलम्बन गरेको हो। सो सूचना पाए लगत्तै अर्थ मन्त्रालयले छानबिन टोली गठन गरी खटाएको थियो। समितिको स्थलगत प्रतिवेदनका आधारमा कर्मचारीलाई निलम्बन गरिएको छ र गाडी आयात गर्ने 5 कम्पनी र 3 भन्सार एजेन्टमाथि कारवाही गर्न रसुवा भन्सार कार्यालयलाई निर्देशन दिएको विभागद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विराटनगर महानगरपालिकाले घर तथा अन्य भवन निर्माणका क्रममा हुने अव्यवस्थित गतिविधिका कारण नाला जाम, सडक क्षति तथा सरसफाई व्यवस्थापनमा देखिएका समस्या न्यूनीकरण गर्न नयाँ मापदण्ड लागू गरेको छ। अबदेखि घर नक्सा पास गर्ने प्रक्रियामा निर्माणकर्ताले सरकार सरसफाईसँग सम्बन्धित 7वटा अनिवार्य शर्त पालना गर्नुपर्ने भएको छ। महानगरपालिकाको सरसफाई व्यवस्थापन शाखाले जारी गरेको व्यवस्था अनुसार निर्माण सामग्री सडक, नाला तथा पेटीमा राख्न पाइने छैन। साथै निर्माण सामग्री ढुवानीका क्रममा नाला जाम भए वा क्षति पुगेमा सम्बन्धित निर्माणकर्ताले आफ्नै खर्चमा सफाई तथा मर्मत गर्नुपर्नेछ। निर्माण स्थलबाट निस्कने बालुवा, सिमेन्ट तथा माटो मिसिएको पानी नालामा बगाउन निषेध गरिएको छ। निर्माण कार्यका क्रममा मानवीय क्षति हुन नदिन आवश्यक सुरक्षा मापदण्ड अपनाउनु पर्ने व्यवस्था पनि गरेको छ।
नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत सीईओको तलब मान घटाइदिएको छ। केन्द्रीय ब्याङ्कले सीईओको तलब भत्ता विगत 3 आर्थिक वर्षको औसत कर्मचारी खर्चको 2% भन्दा धेरै हुन नहुने व्यवस्था गरेको हो। केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कका सीईओका हकमा विगत 3 वर्षको औसत कर्मचारी खर्चको बढीमा 2% सम्मको सीमा तोकेको छ। त्यसै गत वर्षको सम्पत्तिको 0.015% भन्दा धेरै हुन नहुने व्यवस्था गरेको छ। यसैगरी विकास ब्याङ्कका हकमा विगत 3 आर्थिक वर्षको औसत कर्मचारी खर्चको बढीमा 3% सम्म हुन सक्ने व्यवस्था गरेको छ। गत वर्षको कुल सम्पत्तिको भने 0.020% सम्म हुन सक्ने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको छ। कोशी अस्पताल विराटनगरको जग्गा अतिक्रमण गरेर निर्माण गरेको संरचना हटाउन 15 दिने सूचना जारी गरेको छ। संघीय सरकारको निर्देशन र अस्पतालले गठन गरेको छानबिन समितिको प्रतिवेदनका आधारमा अतिक्रमित गरी निर्माण गरिएका संरचना खाली गर्न 15 दिने सूचना जारी गरेको हो। अस्पतालको नाममा 5 बिघा 8 कट्ठा 9 धुर जग्गा रहेको छ, जसमध्ये अस्पतालको दक्षिण खण्डमा नेपाल क्षयरोग निवारण संस्था, नेपाल रेडक्रस सोसाइटी, देवकोटा पुस्तकालय र गणेश मन्दिर निर्माण गरिएको छ। व्यस्त बजार भएका कारण ती संस्थाले सटर बनाएर भाडामा लगाएका छन्। शुक्रबार अस्पताल प्रशासनले सबै संस्थाको गेटमा 15 दिने सूचना टाँस गरेको हो। अदालत प्रशासनका अनुसार क्षयरोग निवारण संस्थाले करिब 6 कट्ठा 8 धुर, देवकोटा पुस्तकालयले करिब 2 कट्ठा 10 धुर, गणेश मन्दिरले करिब 2 कट्ठा र नेपाल रेडक्रस सोसाइटीले करिब 2 कट्ठा जग्गामा सटर सहितका संरचना बनाएका छन्। कोशी अस्पताल परिसरमा 500 शैय्याको मेडिकल भवन र 259 शैय्याको विशिष्टीकृत सेवा भवन निर्माण भइरहेको छ। अस्पतालको सेवा विस्तारका लागि आफ्नै जग्गा उपभोग गर्नुपर्ने भएकाले ती संरचना हटाउन सूचना जारी गरेको अस्पताल प्रशासनले जानकारी दिएको छ। पोखरा महानगरपालिकाले आफ्नो आगामी आर्थिक वर्ष 2083-84 का लागि 7 अर्ब 15 करोड 25 लाख बजेट ल्याएको छ। महानगरका उपप्रमुख मन्जु देवी गुरुङले पोखरा सभागृहमा हिजो बसेको 19औं नगरसभामा बजेटको कार्यक्रम प्रस्तुत गर्नुभएको हो। चालु वर्षमा 8 अर्ब 35 करोड 12 लाख बजेट ल्याएको महानगरले आगामी वर्षका लागि बजेटको आकार घटाएको हो। आगामी वर्षको बजेट चालुको भन्दा 1 अर्ब 19 करोड 87 लाखले न्यून हो। बजेटका स्रोतहरूमा संघीय सरकार सशर्त अनुदानबाट 2 अर्ब 61 करोड 91 लाख, विशेष अनुदान 5 करोड 50 लाख, समपूरक अनुदान 1 करोड 82 लाख र संघीय सरकार समानीकरण अनुदान 49 करोड 37 लाख रहेको छ। यसैगरी गण्डकी प्रदेश सरकार समपूरक अनुदानतर्फ 60 लाख, विशेष अनुदान र 40 लाख, त्यसैगरी समानीकरण अनुदान 8 करोड 15 लाख 36 हजार अनुमान गरिएको उपप्रमुख गुरुङले जानकारी दिनुभएको छ। राजस्व बाँडफाँड बापत संघीय सरकारबाट रु 34 करोड 34 लाख 73 हजार, गण्डकी प्रदेश सरकारबाट 4 करोड 9 लाख 86 हजार, राजस्व बाँडफाँड स्थानीय सरकारतर्फ 1 अर्ब 31 लाख 14 हजार र आन्तरिक स्रोततर्फ 2 अर्ब 48 करोड 73 लाख 91 हजार गरी कुल आन्तरिक आय रु 3 अर्ब 87 करोड 49 लाख 64 हजार अनुमान गरिएको थियो। ललितपुर महानगरपालिकाले पनि आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले नवौं नगरसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। महानगरले महानगरवासीको सर्वोपरि हितलाई ध्यानमा राखेर नीति तथा कार्यक्रम तय गरेको प्रमुख महर्जनले बताउनुभयो। महानगरले नीति तथा कार्यक्रममा विकास निर्माण, कला संस्कृति तथा सम्पदा संरक्षण, विपद व्यवस्थापन, वातावरण संरक्षण, गुणस्तरीय सेवा प्रवाह र सुशासनलाई मुख्य प्राथमिकतामा राखेको उहाँको भनाइ छ। महानगरले आगामी आर्थिक वर्षमा परम्परागत राजकुलो बिउताउन अध्ययन गर्ने, करिडोर क्षेत्रमा हरियाली कायम गर्ने, कक्षा 5 सम्म नेपाल नेवारी संस्कृति र भाषाको विषय पढाउने, महानगरवासीको स्वास्थ्य बीमाको नवीकरण बापतको 40% रकम महानगरले तिरिदिने, स्वास्थ्यकर्मी र औषधि सहितको निशुल्क एम्बुलेन्स सञ्चालन गर्ने लगायतका योजना पनि अघि सारिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले स्थानीय तहबाटै नापी तथा मालपोत सेवा प्रवाह गर्ने अभियानलाई विस्तार गर्दै थप 3 स्थानीय तहमा सेवा सञ्चालनमा ल्याएको छ। मन्त्रालयका अनुसार झापाको शिवशताक्षी नगरपालिका, उदयपुरको चौदण्डी गढी नगरपालिका र काभ्रेको भुम्लु गाउँपालिकाबाट मालपोत सेवा सुरु गरिएको हो। यसअघि काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाबाट नापी तथा मालपोत सेवा औपचारिक रूपमा सुरु भएको थियो। यससँगै हालसम्म कागेश्वरी मनोहरा।
शिवसताक्षी, भुम्लु र चौदण्डीगढी गरी 4 स्थानीय तहबाट स्थानीय स्तरमै जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह हुन थालेको हो। कागेश्वरी मनोहरा नगरपालिकाले सेवा सञ्चालनको पहिलो दिन लाल पूर्जा वितरण गर्दै सेवा हस्तान्तरणको औपचारिक सुरुवात गरेको थियो। मन्त्रालयले स्थानीय तहबाटै नापी तथा मालपोत सेवा उपलब्ध गराउने योजना अन्तर्गत यो सेवा सञ्चालनमा ल्याएको हो। मन्त्रालयका अनुसार देशभरका इच्छुक पालिकामा चरणबद्ध रूपमा नापी तथा मालपोत सेवा हस्तान्तरण गर्ने कार्यविधि कार्यक्रम अन्तर्गत सेवा विस्तार भइरहेको बताउनु भएको छ। नेपालमा यस वर्षको मनसुन प्रणाली औपचारिक रूपमा भित्रिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जारी गरेको मनसुन आगमन बुलेटिन अनुसार मनसुन नेपालमा प्रवेश गरेको जनाएको हो। विभागका अनुसार बंगालको खाडीबाट विकसित मनसुनी वायु नेपालको पूर्वी भूभाग हुँदै प्रवेश गरेको छ। हाल मनसुनको प्रभाव विशेष गरी कोशी प्रदेशका केही क्षेत्रमा देखिएको छ। मौसमविदका अनुसार अहिले मनसुन कमजोर अवस्थामै रहे पनि आगामी केही दिनमा क्रमशः देशका अन्य भूभागमा समेत फैलिने सम्भावना रहेको छ। मनसुन सक्रिय भएसँगै पूर्वी क्षेत्रमा वर्षा हुने क्रम बढ्ने र बिस्तारै देशभर यसको प्रभाव देखिन सक्ने भन्दै विभागले जनाएको छ। विभागले मनसुनी प्रणालीको निरन्तर निगरानी भइरहेको जानकारी दिनुभएको छ। त्रिभुवन राजपथ अन्तर्गत पर्ने वीरगञ्जको मुख्य सडक मेन रोडमा भत्काउन बाँकी रहेका घर र भवनहरूमा आगामी आइतबारदेखि फेरि डोजर चल्ने भएको छ। गत वैशाख 6 र 7 गते सडक विभागले पहिलो चरणमा सडक सीमा क्षेत्रमा दायाँ बायाँ 25-25 मिटर पर्ने घर भवन लगायतका संरचनाहरू डोजर लगाएर भत्काइएको थियो। त्यस क्षेत्रमा रहेका बाँकी संरचनाहरू 25 दिनभित्र खाली गर्न अनुरोध गर्दा पनि सम्बन्धित घर जग्गा धनीहरूले आफैले खाली नगरेपछि सडक विभागले असार 7 गतेदेखि फेरि फेरि डोजर लगाएर बाँकी संरचनाहरू हटाउने भनेको हो। त्यसका लागि सडक विभाग अन्तर्गतको सडक डिभिजन हेटौडाले वीरगञ्ज महानगरपालिकाको कार्यालयलाई पत्र लेख्दै आवश्यक सहयोग गरिदिन अनुरोध गरेको छ। वैदेशिक रोजगारीमा युरोपका देश पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयले फरक फरक 3 घटनामा ती व्यक्ति पक्राउ गरेको हो। पक्राउ पर्नेमा अर्घाखाँची सिद्धि गंगा नगरपालिका 1 का 28 वर्षीय सन्तोष अधिकारी, दाङको फुलबारी नगरपालिका 8 का 29 वर्षीय हेमन्त केसी र सुनसरीको धरान उपमहानगरपालिका 11 का 42 वर्षीय सुखदेव राई रहेका छन्। अर्घाखाँचीका अधिकारीहरू विरुद्ध ग्रिस पठाइदिन्छु भन्दै एकजना व्यक्तिसँग 10 लाख लिएको आरोप पनि रहेको प्रहरीले जनाएको छ। त्यसै अर्का व्यक्ति दाङका केसीले क्रोएसिया पठाइदिन्छु भन्दै एक व्यक्तिसँग 13,30,000 रुपियाँ लिएर सम्पर्कविहीन भएको आरोप छ। तेस्रो व्यक्ति धरानका राई विरुद्ध 2 जनासँग सर्बिया पठाइदिन्छु भन्दै 13 लाख लिएर ठगी गरेको आरोप रहेको एसपी शरद कुमार थापा छेत्रीले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ दल नेकपा एमाले प्रदेशसभामा प्रस्तुत आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा संशोधन हाल्ने निर्णय गरेको छ। एमाले संसदीय दलको बैठकले बजेट प्रस्तावमा संशोधन हाल्ने निर्णय गरेको हो। प्रदेश सरकारले असार 1 गते मध्यरातमा प्रदेशसभामा प्रस्तुत गरेको बजेटमा विनियोजन विधेयकको सिद्धान्त विपरीत भएको, मन्त्रालयगत बजेटको विनियोजन नराखिएको, योजना छनौट मापदण्ड मिचिएको लगायतका विषयमा प्रश्न उठाउँदै संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय लिइएको एमाले संसदीय दलले जनाएको छ। आर्थिक मामिला मन्त्री विक्रम सिंह धामीले आगामी आर्थिक वर्षका लागि 37 अर्ब 70 करोड बजेट प्रदेशसभामा प्रस्तुत गर्नुभएको थियो। बजेटमा संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गर्ने बैठकमा सरकारमा सहभागी मन्त्रीहरू पनि सहभागी थिए। संसदीय दलका नेता राजेन्द्र सिंह रावलको अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत रूपमा संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेको हो। सुकुम्बासी बस्ती हटाइएको स्थानमा अहिले मनोहरा नदी फर्काउन थालिएको छ। सुकुम्बासी बस्ती खाली गराएपछि मनोहरा जग्गा एकीकरण आयोजनाले मनोहरा नदीलाई 2021 सालको नापी अनुसारकै पुरानो बहाव क्षेत्रमा फर्काउन सुरु गरेको हो। आयोजनाले तत्काल 300 मिटर नदीको धार परिवर्तन गर्ने र बाँकी 1200 मिटरको काम 50 करोड लागतमा सम्पन्न गर्ने योजना बनाएको छ। नदीलाई पुरानै स्थानमा फर्काउँदा काठमाडौँ र भक्तपुर तर्फ सीमाङ्कन बिग्रिएका कुल 118 रोपनी जग्गाको यथार्थ श्रेष्ठता मिल्ने आयोजना प्रमुखले बताउनु भएको छ।
मेनपावर व्यवसायीहरूले अबदेखि आफूले वैदेशिक रोजगारीमा पठाएका श्रमिकहरूको नियमित अनुगमन गर्नुपर्ने भएको छ। आफूले पठाएका श्रमिकहरूको नियमित अनुगमन गर्नुपर्ने तथा रोजगारी सम्झौता अनुसार सेवा सुविधा प्राप्त भए नभएको सुनिश्चित गर्नुपर्ने भएको हो। वैदेशिक रोजगार विभागले एक सूचना जारी गर्दै विदेशमा कार्यरत नेपाली श्रमिकको अवस्था नियमित अनुगमन गर्न भनेको छ। विभागले विदेशमा कार्यरत नेपाली श्रमिकबाट तलब, सेवा सुविधा, सुरक्षित आवास तथा श्रम अधिकार सम्बन्धी विभिन्न गुनासो प्राप्त भइरहेका कारण श्रमिकको हक, हित र सुरक्षाको प्रभावकारी संरक्षणका लागि नयाँ व्यवस्था लागू गरिएको जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त निर्देशनका आधारमा इजाजत प्राप्त मेनपावर कम्पनीले पठाएका श्रमिकको अवस्थाबारे नियमित अनुगमन गर्न विभागले भनेको हो। सूचनाका अनुसार अब मेनपावर कम्पनीले आफूले विदेश पठाएका प्रत्येक व्यक्ति तथा समूह लट नम्बरका श्रमिकको अवस्थाबारे अनिवार्य रूपमा नियमित अनुगमन गर्नुपर्नेछ। त्यसैगरी प्रत्येक महिनामा प्रत्येक समूहबाट कम्तीमा पनि 5 देखि 10 जना श्रमिकसँग प्रत्यक्ष सम्पर्क गरी तलब, सेवा सुविधा, आवास, कार्य वातावरण तथा रोजगार सम्झौताका शर्तहरूको कार्यान्वयन अवस्थाबारे जानकारी संकलन गर्नुपर्ने व्यवस्था गरिएको छ। सिराहा र धनुषा जोड्ने कमला नदीको पुल आसपास निर्माण गरिएको अस्थायी डाइभर्सन भाँसिँदा आवतजावत ठप्प भएको छ। करोडौं रुपैयाँ खर्च गरेर निर्माण गरिएको डाइभर्सन सामान्य वर्षाले नै भत्काइदिएपछि एक जिल्लाबाट अर्को जिल्लामा जान कठिनाई भएको छ। सिराहातर्फको बसबिट्टा क्षेत्रमा करिब 1 करोड 25 लाख रुपैयाँको लागतमा निर्माण गरिएको करिब 200 देखि 300 मिटर लामो उक्त अस्थायी संरचना 3-4 महिना अघि मात्रै सञ्चालनमा आएको थियो। तत्कालीन प्रधानमन्त्री सुशीला कार्की सरकारका भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङको कार्यकालमा उक्त डाइभर्सन निर्माण गरिएको थियो। जिल्ला प्रशासन कार्यालय सिराहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले कमला पुल क्षेत्रको डाइभर्सनमा क्षति पुगेको जानकारी प्राप्त भएको र सम्बन्धित निकायसँग थप विवरण बुझ्न बाँकी रहेको बताउनु भएको छ। रातिको वर्षाले मुख्य बाटोको डाइभर्सनमा क्षति पुगेपछि डुङ्गा चढेर यात्रा गर्नुपर्ने अवस्था छ। प्रमुख जिल्ला अधिकारी पौडेलले जोखिम मोलेर यात्रा गर्नुको साटो लामै भए पनि सहज यात्रा गर्न आग्रह गरेका छन्। बर्ड फ्लू संक्रमण देखिएपछि ललितपुरको जावलाखेलमा रहेको सदर चिडियाखाना अनिश्चितकालका लागि बन्द भएको छ। चिडियाखाना परिसरभित्र रहेको जीवजन्तुहरूमा बर्ड फ्लू संक्रमण देखिएपछि आजदेखि लागू हुने गरी अर्को सूचना प्रकाशित नभएसम्मका लागि बन्द गरेको राष्ट्रिय प्रकृति संरक्षण कोषले सूचना मार्फत जानकारी दिएको छ। एसियाली विकास बैंक एडीबीले नेपालका नगरपालिकाहरूमा खानेपानी तथा सरसफाई सेवाको पहुँच विस्तार गर्न 11 करोड 50 लाख अमेरिकी डलर करिब 15 अर्ब रुपियाँभन्दा बढी बराबरको सहुलियत ऋण स्वीकृत गरेको छ। एडीबीका अनुसार उक्त ऋणबाट सञ्चालन हुने एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजना मार्फत 13 जिल्लाका 8,50,000 भन्दा बढी नागरिक प्रत्यक्ष लाभान्वित हुनेछन्। परियोजनाले शहरी क्षेत्रमा सुरक्षित खानेपानीको पहुँच विस्तार गर्नका साथै ढल तथा फोहोर पानी व्यवस्थापन प्रणालीलाई समेत सुदृढ बनाउने लक्ष्य राखेको छ। परियोजना अन्तर्गत नगरपालिकाहरूमा खानेपानी वितरण प्रणाली विस्तार, ढल व्यवस्थापन, पूर्वाधार निर्माण तथा सरसफाई सेवाको सुधारका कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। राष्ट्रिय चलचित्र पुरस्कार 2082मा व्यक्ति तथा फिल्मतर्फ गरी 8वटा विधामा पुरस्कार प्रदान गरिएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित राष्ट्रिय चलचित्र पुरस्कार तथा दीर्घ समाधान सम्मान समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार प्रदान गर्नुभयो। उनको स्वेटरले उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल भएको छ। नवीन चौहानद्वारा निर्देशित उनको स्वेटरले 3वटा विधामा पुरस्कार जितेको छ। उत्कृष्ट निर्देशकको पुरस्कार पनि निर्देशक चौहानले नै प्राप्त गर्नुभएको छ। यो फिल्मबाट मिरुना मगर उत्कृष्ट अभिनेत्री घोषित हुनुभएको छ। उत्कृष्ट अभिनेताको पुरस्कार परान फिल्मबाट वरिष्ठ अभिनेता निर शाहले प्राप्त गर्नुभएको छ। उत्कृष्ट पटकथातर्फको पुरस्कार परानले जितेको छ। पटकथाका लागि याम थापा र दीपक आचार्य पुरस्कृत हुनुभएको छ। उत्कृष्ट छायाङ्कनको पुरस्कार कोसे ढुङ्गाले पाउँदा उत्कृष्ट पुरस्कार पनि यही फिल्मबाट नहकुल खड्काले प्राप्त गर्नुभएको छ। महोत्तरीको बर्दिवास नगरपालिकाले 20 वर्ष उमेर पूरा गरी विवाह गर्ने छोरीलाई 51,000 रुपियाँ नगद प्रोत्साहन दिने घोषणा गरेको छ। नगरको 18औं नगरसभामा प्रस्तुत आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम तथा बजेट वक्तव्यमा यो व्यवस्था समावेश गरिएको हो। नगरपालिकाका मेयर प्रहलाद कुमार छेत्रीका अनुसार बालविवाह न्यूनीकरण गर्ने उद्देश्यले यो प्रोत्साहन कार्यक्रम ल्याइएको हो। यसले कानूनी उमेरपछि मात्र विवाह गर्नुपर्ने सचेतना अभिवृद्धि गर्ने अपेक्षा नगरपालिकाले गरेको छ। यसअघि 2080 साल चैत्र 5 गते नगरले मुसहर समुदायलाई लक्षित गर्दै उमेर पुगेर विवाह गर्ने मुसहर जोडीलाई 50,000 रुपियाँ प्रोत्साहन दिने घोषणा गरेको थियो। नगर कार्यपालिकाको अभिलेख अनुसार हालसम्म बर्दिवास 12 का एक जोडीले मात्रै यो रकम प्राप्त गरेका छन्। नगरपालिकामा 14वटा वडा रहेका छन्, जसमध्ये अधिकांश वडामा मुसहर समुदायको बसोबास छ। तर प्रोत्साहन कार्यक्रम अन्तर्गत हालसम्म न्यून मात्र सहभागिता देखिनुका कारण बालविवाह अझै पनि पूर्ण रूपले अन्त्य नभएको संकेत मिल्ने सामाजिक राजनीतिक कार्यकर्ता देवनारायण महतोले बताउनु भएको छ। झण्डै 1 लाख जनसंख्या रहेको बर्दिवास नगरपालिकामा हालसम्म 13वटा वडा बालविवाह मुक्त घोषणा भइसकेका छन् भने बर्दिवास 12 मात्रै बाँकी छ। नगरले ल्याएको नयाँ व्यवस्था अनुसार 20 वर्ष उमेर पूरा गरी विवाह गर्ने छोरीलाई प्रोत्साहन रकम दिने कार्यक्रमले सामाजिक सचेतना बढाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। जनकपुरलाई व्यवस्थित सहर बनाउने काम सुरु भएको छ। जनकपुरधाम मध्य प्रदेशको राजधानी हो। एसियाली विकास बैंक एडीबीको आर्थिक सहयोगमा फोहोर व्यवस्थापन सुधार, खानेपानीको आपूर्ति, वर्षामा परेको पानीको उचित व्यवस्थापन तथा सडकका स्तर उन्नति, ढल निकासमा सुधार मार्फत जनकपुर धामलाई व्यवस्थित सहर बनाउन सुरु गरिएको हो। एकीकृत सहरी विकास परियोजना अन्तर्गत प्राप्त कुल 2 अर्ब 13 करोडको ऋण स्वीकृतमा सहरको सौन्दर्यता बढाउने उद्देश्यले जनकपुरलाई गौरव गर्न लायक सहर बनाउन लागि उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले बताउनुभयो। नेपाल सरकारको 75% र बाँकी स्थानीय उपमहानगरपालिका लगायत निकायले बेहोर्ने गरी उक्त योजना सम्पन्न गर्न बोलपत्र आह्वान प्रक्रिया सुरु भइसकेको छ। अब विदेशको खबर। अफगानिस्तानका दुई प्रान्तमा आतंकवादी लुकेका ठाउँमा आक्रमण गरेको अफगान सेनाको दावीलाई भ्रामक भन्दै पाकिस्तानले अस्वीकार गरेको पाकिस्तानको सूचना मन्त्रालयले जनाएको छ। विज्ञप्ति जारी गर्दै मन्त्रालयले अफगान अधिकारीहरूले पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा र दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा कथित आतंककारीको शिविरमा आक्रमण गर्न ड्रोन प्रयोग गरेको दावी अस्वीकार गरेको छ। दावी झुटो भएको जनाउँदै मन्त्रालयले इस्लामिक स्टेट अफ खोरासान प्रान्त र 2 दर्जनभन्दा बढी अन्य उग्रवादी संगठनसँग सम्बन्धित शिविर व्यवस्थित तथा अफगान अधिकारीहरूको निमन्त्रणामा रहेका क्षेत्रबाट सञ्चालन हुने गरेको जनाइएको छ। अफगानिस्तानले प्रक्षेपण गरेको प्राथमिक ड्रोन उत्तर पश्चिमी खैबर जिल्लाको पाकिस्तानको हवाई क्षेत्रमा प्रवेश गरेको र पाकिस्तानी वायुसेनाको हवाई रक्षा प्रणालीद्वारा तुरुन्तै पहिचान गरी निष्क्रिय पारिएको मन्त्रालयले जानकारी दिएको छ। इजरायल र हिजबुल्लाह युद्धविरामका लागि सहमत भएका छन्। एक वरिष्ठ अमेरिकी अधिकारीले इजरायल र लेबनानको हिजबुल्लाह युद्धविराम गर्न सहमत भएको बताउनु भएको छ। इजरायलका एक सैनिक प्रवक्ताले भन्नुभयो, युद्धविराम कार्यान्वयनमा रहेको तर आदेश पाए सेनाले पुनः सैन्य कारवाही गर्ने बताउनुभयो। अमेरिका र इरान बीच भएको सहमतिलाई लेबनानमा जारी द्वन्द्वले नकारात्मक असर पार्न सक्ने चिन्तामाझ उक्त सम्झौता भएको हो। शुक्रबार अमेरिका र इरान बीच स्विजरल्यान्डमा प्रत्यक्ष वार्ता हुने भनिएको भए पनि त्यो स्थगित भएको थियो। लेबनानले पछिल्लो इजरायली हवाई आक्रमणमा कम्तीमा पनि 18 जना मारिएको बताएको थियो भने इजरायलले हिजबुल्लाहले 4 सैनिक मारिदिएपछि आफूले जवाफी आक्रमण गरेको जनाएको थियो। जापानको राजधानी टोकियोमा रहेको एक प्राथमिक विद्यालयमा आगलागी भएपछि झण्डै 300 जना विद्यार्थी र शिक्षकलाई सुरक्षित रूपमा बाहिर निकालिएको छ। विद्यालय भवनको माथिल्लो तलाबाट आगो फैलिएको भए पनि समयमै गरिएको उद्धार र नियन्त्रण प्रयासका कारण कुनै पनि मानवीय क्षति नभएको अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था एपीले जनाएको छ। टोकियोको डाउन टाउन क्षेत्रमा रहेको टाकिनोगावा नम्बर 3 प्राथमिक विद्यालयमा आगलागी भएको हो। अब खेल समाचार। 10औं राष्ट्रिय खुल्ला महिला बास्केटबल प्रतियोगिताको उपाधि बुढानीलकण्ठ नगरपालिकाले जितेको छ। काठमाडौँको किर्तिपुर कबड हलमा भएको फाइनल खेलमा ग्रान्डी स्टार्सलाई 50-37 को अन्तरले पराजित गर्दै बुढानीलकण्ठले उपाधि जितेको हो। उपाधिसँगै बुढानीलकण्ठले 50,000 तथा उपविजेता ग्रान्डीले 30,000 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। त्यसै उपविजेता बुढानीलकण्ठकी अनुषा मल्ल मोस्ट भ्यालुएबल प्लेयर घोषित भएकी छन्। उनले 10,000 रुपैयाँ पनि प्राप्त गरेकी छन्। उदयमान टोली बनेको सुनसरी बास्केटबल एसोसिएसनले पनि 10,000 रुपैयाँ पाएको छ। र नेपाली कराते स्टार एरिका गुरुङले इन्डोनेसियाको बालीमा भइरहेको 22औं एसियन सिनियर कराते च्याम्पियनसिपमा काँस्य पदक जितेकी छन्। एसियन कराते च्याम्पियनसिपको महिला 68 केजी माथिको तौल समूहमा एरिकाले काजाकिस्तानकी ताइसिया उल्टेल वायवलाई 11-2ले हराउँदै काँस्य पदक जितेकी हुन्।
यी हुन् आजका मुख्य मुख्य समाचारहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद छ। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। तपाईँ कुन ठाउँबाट हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम, देश तथा विदेशको नाम अवश्य पनि लेख्नुहोला र हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकबिन, बेलुकी 6 बजे पुनः हामी दिनभरिको अपडेट लिएर उपस्थित हुनेछौँ। अहिलेलाई हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।